यहाँ मान्छेहरू अब चाहिँ नि कहिले टेम्पूमा, कहिले बाइकमा होइन, कहिले स्कुटीमा लडेर कसैका खुट्टा भाँचिएका छन् होइन।
बुटवल उपमहानगरपालिका देशको सुन्दर नगरपालिका भनेर घोषित भइरहँदा अहिले यो तस्बिरले भने बुटवल उपमहानगरपालिकालाई मजाले गिज्याइरहेको छ।
दुःख हामीले भोगेका छौँ, गनाएर बस्नु छैन, मान्छे हिँड्नु छैन, व्यापार व्यवसाय एउटा पनि छैन। अब यो बाटो मान्छे नै हिँड्नुहुन्न, कताबाट व्यापार हुन्छ?
यो दृश्य कुनै पोखरी अथवा डुङ्गा चल्ने नदी होइन, यो त सुन्दर बुटवल उपमहानगरपालिका वडा नम्बर 11 देवीनगर स्थित निकै व्यस्त सडक रङ्गशाला मार्ग हो।
अहिले हामी यहाँ मास्क नलाइकन बस्न सकिँदैन, यो गनाउँछ। अनि ठुलो गाडी आएर यो पानी हुँडाल्दाखेरि यो फोहोरो पानी, उताको सबै नालीको यो फोहोरो पानी, कपडा धोएको पानीहरू सबै फोहोरो पानीहरू हो। यसले गर्दाखेरि गनाएर बस्न पनि सकिन्न, व्यापार बिजनेसहरू ठप्प छ।
ओलीपथबाट यो अग्निपथसम्मको हालत चाहिँ अब तल गाडी ठोक्किएर ड्याङ ड्याङ ठोकिन्छ, पुरै पानी जम्मा हुन्छ।
हजुर। हजुर।
20-30 हजार भाडा लिएर सटर गरिदिए हेर्नुहोस्, त्यही पनि छैन, केही पनि छैन। अब व्यापार अनुसार अब माइनस एकदम जिरो होला।
एउटा यो सुकुम्बासी र हुकुमबासी भन्ने एउटा क्रम जसरी चलिरहेको छ, उताकोले भन्छ यताकोमा बाटो यताको हुनपर्छ भन्ने छ, यताकोले उता हुनपर्छ भन्ने एउटा द्वन्द्व चल्यो।
नालीको पानीले यति बेला टोल नै दुर्गन्धित भइरहेको छ। यहाँ एकैछिन बस्न पनि निकै गाह्रो हुन्छ।
भनेपछि यो यतापट्टिको जता जसले यसलाई अवरोध गर्नुभएको छ उहाँहरूको चाहिँ लाल पूर्जा छ।
हजुर हजुर, यताको लाल पूर्जा छैन, यताको लाल पूर्जा छैन, यताको दर्ता भएर गएको छ।
यतापट्टिको लाल पूर्जा छैन।
अहिले नापी भइसक्यो, दर्ता भइसक्यो, अब लाल पूर्जाको प्रोसेसमा चलिराखेको छ, तर यताको पूर्जा हामीले पाएका छैनौँ अझै।
यो सडक यो विस्तार गर्नको लागि चाहिँ, बनाउनको लागि चाहिँ जसको लाल पूर्जा भएको घरबेटीहरू उहाँहरूले चाहिँ यसमा मुद्दा हाल्नु भएको छ।
हजुर हजुर हजुर, मुद्दा हाल्नु भएको छ हो।
निकै व्यस्त रहने सडक किन यस्तो अवस्थामा पुग्यो त? आज हामीले यहाँका स्थानीय र यस बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का वडाध्यक्षसँग कुराकानी गर्नेछौँ।
यस्तो छ, यो चाहिँ एउटा कुनै पोखरी होइन, यो एउटा बुटवल उपमहानगरपालिकाको एउटा सडक हो, जहाँ पोखरी भन्दा पनि सानोतिनो पोखरी भन्दा पनि ठुलो छ। यहाँ सानो बाइक त यहाँ हिँड्नै नमिल्ने अवस्था छ। बाइक हिँड्यो भने त सुरुलुमा बाइक डुब्छ, त्यस्तो अवस्थामा छ। यो चाहिँ ठ्याक्क एक घर एउटा पोखरी, यहाँ चाहिँ सोध्न पर्ने भयो, यो चाहिँ घरको चाहिँ पोखरी कुन घरको पोखरी कुन हो भनेर सोध्न पर्ने अवस्था छ यहाँ।
हजुर, मेरो नाम पिताम्बर पाण्डे। यहाँ यो चाहिँ नि बाटोमा चाहिँ नि यस्तो बाटो भएको हुँदा हाम्रो बिजनेस व्यापार त्योभन्दा पनि यहाँ मान्छेहरू अब चाहिँ नि कहिले टेम्पूमा, कहिले बाइकमा होइन, कहिले स्कुटीमा लडेर कसैका खुट्टा भाँचिएका छन् होइन। रातिमा अस्ति त्यहाँनिर चाहिँ नि एउटा टेम्पो पल्टेर चाहिँ नि एकजनाको खुट्टा भाँचियो, एकजनाको नङ निस्क्यो होइन। अब यो चाहिँ नि सरकारले हेर्ने हो कि अब हामी अब यसमा लागिपरेका छौँ। तपाईँहरू आउनुभयो, यहाँ यस्तो गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
अरू कस्तो छ यहाँ अब यो बाटोको अवस्था कस्तो छ?
बाटोको अवस्था यहाँ देखिहाल्नुभयो, तपाईँहरूले पनि यहाँ खिचिहाल्नुभयो। यस्तो छ, मान्छेलाई हिँड्ने अब चाहिँ वातावरण छैन होइन। अब मैले भनिहालेँ, अब कसैका खुट्टा भाँचिएका छन्, कसैका नङ निस्केका छन् होइन। अब स्कुटीहरू डुब्छ, महिलाहरू अब यहाँ अस्ति पौडी खेले जस्तो छ यो। अनि फोहोरो पानी अब यहाँ भोलि आएन, अहिले त जाडो छ, अब भोलि आएन अब गर्मी सुरु हुँदा बित्तिकै डेङ्गु लागेर अब यहाँ बस्ने। अहिले हामी यहाँ मास्क नलाइकन बस्न सकिँदैन, यो गनाउँछ। अनि ठुलो गाडी आएर यो पानी हुँडाल्दाखेरि यो फोहोरो पानी, उताको सबै नालीको यो फोहोरो पानी, कपडा धोएको पानीहरू सबै फोहोरो पानीहरू हो। यसले गर्दाखेरि गनाएर बस्न पनि सकिन्न, व्यापार बिजनेसहरू ठप्प छ यो बाटोले गर्दाखेरि।
व्यापार पनि भएको छैन,
व्यापार ठ्याप्पै भयो कि छैन, मान्छे हिँडेकै छैन, मान्छे हिँड्दै हिँड्दैन यो बाटो, अब व्यापार हुने कुरै भएन।
सबै नालीको पानी हो यो?
सबै नालीको पानी हो यो,
घरभित्रबाट आएको पानी नै हो।
घरभित्रबाट आएको पानी हो। हामीहरू एक दुईपल्ट गएर भन्यो, यो त पानी नफाल्नुहोस् भनेर पनि भन्यो होइन, तर चाहिँ नि उहाँहरूले सुन्नु भएन, मान्नु भएन। अब उहाँ हाम्रो नाली बनाएको छ, हामीले किन नफाल्ने भन्ने जस्तो कुरा पनि भयो होइन। त्यहाँदेखि हामीले पनि केही भन्न पनि गएन।
कति समय भयो यस्तो हुन लाग्यो यहाँ?
यो त भयो लगभग लगभग एक वर्षै हुन लाग्यो।
के अरे यो बाटो त लगभग 6 महिनाभन्दा बढी भइसक्यो, लगभग 1 वर्षै भइसक्यो।
नालीको पानी उताको सबै यो तिलगङ्गा पथदेखिबाट लिएर उताका पथबाट पानी, नालीको पानी, कपडा धोएको, भाँडा धोएको इत्यादि पानी आएर बाटाभरि बगाइराख्नु भएको छ। यसका लागि हामीले कति धेरै पहल गऱ्यौँ, यस्तो नगर्नुहोस्, यसरी नबगाउनुहोस् बाटामा भनेर भन्यौँ, तर उहाँहरूले सुन्नु भएन। अब दुःख हामीले भोगेका छौँ, गनाएर बस्नु छैन, मान्छे हिँड्नु छैन, व्यापार व्यवसाय एउटा पनि छैन। अब यो बाटो मान्छे नै हिँड्नुहुन्न, कताबाट व्यापार हुन्छ? अब यत्तिकै पनि बस्न सकिन्न क्या, एकदम गनाएर मच्छरले टोकेर, यस्तो चिसोमा पनि मच्छर लाग्छ। यो फोहोरको कारणले गर्दाखेरि होला, यो चिसोमा पनि एकदमै मच्छर लाग्छ, एकदम गनाउँछ। अब त्यसै त यो कोरोनाको यस्तो महामारीको त्यत्तिकै डर छ, अझ त्यसैमाथि यस्तो हुँदाखेरि स्वास्थ्यलाई पनि धेरै असर पारिराखेको छ। एकदम हामी त एकदम दुखी भएका छौँ यो बाटोदेखि। अब कति धेरै बाइकहरू स्कुटीहरू त कति धेरै पल्टिन्छन्। अब जुत्ता मजाले लगाएर आउनुहुन्छ, च्याम्म च्याम्म खुट्टा चोबिन्छ यो हिलो बाटो फोहोरो बाटो पानीमा, अनि त्यत्तिकै जानुहुन्छ। कस्तो देख्दा दया लाग्छ। अब के गर्ने, हामीले केही गर्नै सकेन, अब यस्तै छ।
यो सडक नबनेको कारण के होला?
नबनेको कारण त अब पहिला यसको लागि बजेट आहा भनेर भन्नुहुन्थ्यो, माथि प्रधान पथसम्म के अरे नालीको लागि खन्न पनि खन्नु भएको, यसका लागि मुद्दा पर्यो अरे, यताबाट मुद्दा दिनुभयो, यता नम्बरीतिरबाट मुद्दा दिनुभएको छ अरे। 1 करोड 25 लाख रुपियाँ फ्रिज भएर रहेको आएको बजेट रहेको छ भनेर भन्ने सुन्नमा आएछ। मुद्दा दिनुभएको छ अरे उतातिरकाले, अदालतमै मुद्दा परेको कारणले यो बाटो बन्न रोकिएको छ।
ए भनेपछि यो यतापट्टिको जता जसले यसलाई अवरोध गर्नुभएको छ उहाँहरूको चाहिँ लाल पूर्जा छ, यतापट्टिको लाल पूर्जा छैन।
हजुर हजुर, यताको लाल पूर्जा छैन, यताको लाल पूर्जा छैन, यताको दर्ता भएर गएको छ। अहिले नापी भइसक्यो, दर्ता भइसक्यो, अब लाल पूर्जाको प्रोसेसमा चलिराखेको छ, तर यताको पूर्जा हामीले पाएका छैनौँ अझै।
यो सडक यो विस्तार गर्नको लागि चाहिँ, बनाउनको लागि चाहिँ जसको लाल पूर्जा भएको घरबेटीहरू उहाँहरूले चाहिँ यसमा मुद्दा हाल्नु भएको छ।
हजुर हजुर हजुर, मुद्दा हाल्नु भएको छ हो।
पहिला।
मेरो भगवती पन्थी यही रोडमै बस्छ मेरो घर पनि।
हजुर।
अनि यो बाटाले गर्दा हामीले साह्रै दुःख पाएका छौँ सर। हामी यसको लागि, यो बाटाको लागि हामी धेरै पीडित छौँ, किनकि हामीले यो बाटो बनाउने भनेर सरकारबाट पनि बाटामा बजेट नपरेको होइन, परेको हो। स्थानीय सरकारलाई अब हामीले भन्न जाउँ तपाईँहरूको छिमेकीले नै अवरोध गर्नुभएको छ भन्नुहुन्छ। अनि यता छिमेकीलाई भन्ने अनि हामीले सम्पन्नका कागज लिएका छौँ, हामीले तिरेका छौँ, यतातिरको केही छैन भन्नुहुन्छ। तर यहाँ पनि आएर र त्यत्तिकै बसेका छैनौँ, हामीले पैसा बिसाएरै बसेका छौँ होइन, किनेरै बसेको हो। त्यो अर्थले गर्दाखेरि हामीले त नेपाल सरकारको मापदण्ड अनुसार वल्लो पल्लो तिरमा उता उता जति हान्नुपर्छ, यता जति हान्नुपर्छ, यता हान्नलाई हामी तयार छौँ। तलबाट माथिसम्म हामीले सहमत जुटाउँछौँ, त्यता पनि तपाईँहरूले सहमत जुटाउनुहोस् भन्दाखेरि उहाँहरूले एक कोरो गएर मुद्दा दिनुभएको छ अदालतमा। त्यो मुद्दा चाहिँ हामीले जितेर आयौँ, फैसला भइसक्यो भन्नुहुन्छ। अब त्यसमा आफै धामी आफै बोक्सी हुने हो कि अथवा त्यसमा प्रतिवादी चाहिने हो होइन, त्यो कुरा चाहिँ हामीले बुझेका छैनौँ। अब उहाँहरूले जितेर बस्यौँ भन्नुहुन्छ, उहाँहरूले मात्र राख्नुभएको छ, फेरि यताबाट प्रतिवादी गइयो छैन, प्रतिपक्ष नगइकन त जित हार त अवश्य हुन्न होला। अनि अब हामी वार्डमा पनि डेलिगेसन जान्छौँ, वार्डमा जाँदाखेरि तपाईँहरूले त्यहाँ जुटाएर आउनुहोस्, हामीले अहिले भर्खरै बजेट पार्छौँ, नाइन पर बजेट यदि त्यो बजेट छैन भने पर हामीलाई भ्याकु ल्याएर सर्लक्क उताको समस्या हो, पूर्वतिरको समस्या हो, हामीलाई यतातिर केही गर्न परेन, भ्याकुले तलबाट माथिसम्म नाली मात्र भए पनि खनिदिनुहोस् भन्ने क्रममा अब त्यहाँ सहमत नहुन्जेल केही पनि हुँदैन, एक रुपियाँ पनि सरकारबाट पर्न सक्दैन भन्ने कुरो आएको छ। यसको लागि हामी धेरै दुखित भएका छौँ, धेरै पीडित छौँ। नाली भत्काउन पनि गयौँ हामी, यो तिलगङ्गा पथ अनि भगवान पथ बनेको थिएन त्यतिखेर, सगरमाथा पथ, देवी देउराली पथ, यिनी हामीले गएर कोर्यौँ पनि। कोरिसकेपछि प्रत्येक टोल संस्थाको अध्यक्षहरू प्रतिनिधिमूलक वार्डमा बोलाउनु भयो, त्यो अनुसार सम्झौता गरेर आयौँ, तापनि यसमा केही हुन सकेन। अब ऊ सरकारको सुनाइ भएन भन्ने अनि सरकारले अब जाँदाखेरि स्थानीय तहले कुरा सुनेकै छ, सुनो भन्ने अनि पर यस्तो हामी बिजोगमा परेका छौँ। यही नै छ सर। यसको अब कसरी निकास हुन्छ, कसरी के हुन्छ, सरकार अघि लाए हामीले सरकारलाई पछाडिबाट साथ सहयोग हाम्रो खुल्ली हुनेछ। त्यही भन्दै अब यसको निकास र विकास, हामी विकास विरोधी होइनौँ, विकासको लागि कसरी अगाडि जाने र कसरी खट्ने हो, के गर्नुपर्ने हो, काँधमा काँध हातमा हातमा दिन हामी तयार छौँ।
यस्तो अवस्थामा छ हेर्दा घरैभित्र यसरी पानी परेको छ।
बुढाउनु पर्यो। के छ पानी त्यहाँ?
हालत ओलीपथबाट यो अग्निपथसम्मको हालत चाहिँ अब तल गाडी ठोकिएर ड्याङ ड्याङ ठोकिन्छ, पुरै पानी जमिन्छ, गाह्रो छ साह्रै।
हजुर हजुर, हिँड्न गाह्रो छ है। कति भयो यस्तो भएको यहाँ सडक? कति भयो?
यस्तो भएको लगभग चाहिँ 4 महिना जति भयो।
4 महिना भयो है। तपाईँको नाम?
मेरो मिनके
मिनकेसी।
यहीँको स्थानीय हुन्छ तपाईँ?
स्थानीय हो, मेरो घर यहीँ बाटोमा पर्छ तल
ए हस्।
खतम।
हेर्नुहोस्, बाटो त एकदमै बिजोग छ हेर्नु। अब बाटोले गर्दाखेरि धेरै नै प्रब्लम भयो। अब बाटो बनाउने भनेको यस्तै छ। अब यहाँ बाटो उ गर्ने त भनिराख्ने, अब मुद्दा परेछ भने मुद्दा परे पनि अब चल्ने बाटो त हुन पऱ्यो र हामीलाई अब यहाँ घर निस्किँदाखेरि डुब्ने डुब्ने अगाडि पोखरी परेछ हेर्नु, यस्तो छ है, बिजोग छ। अब सकेसम्म कसरी हुन्छ अब यो छिटोभन्दा छिटो हल्का हामीले चल्ने घर निस्किनेसम्म बनाइदिन पर्ने भयो कि।
यसले गर्दा व्यापार व्यवसायमा कस्तो प्रभाव परेको छ?
व्यापार त छैन हेर्नुहोस्, माइनस एकदम जिरो छ हेर्नुहोस्। एक त त्यसै कोरोनाले बर्बाद बनायो हेर्नुहोस्, अब दोस्रो कुरो अब यो बाटाले गर्दाखेरि झन् बिजोग छ हेर्नु। हाम्रो त यहाँ भाडा तिरेर भाडा तिर्न पनि गाह्रो भयो कि अहिले। हजुर, कहाँ आउने मान्छे छैन, केही पनि छैन।
मान्छे आउँदा पनि आउँदैनन्।
यत्रो अब हजुरको 15, 20-30 हजार भाडा लिएर सटर गरियो हेर्नुहोस्, त्यही पनि छैन, केही पनि छैन। अब व्यापार अनुसार अब माइनस एकदम जिरो छ हेर्नुहोस्, केही छैन हेर्नुहोस्।
तपाईँको नाम?
मेरो नाम ध्रुव भूषाल। हजुर।
म यस सिद्धवा टोल विकास संस्थाको अध्यक्ष श्यामकला आचार्य र मलाई कमला पनि भनेर चिन्नुहुन्छ यहाँ। र बाटोको स्थिति हेर्दाखेरि साह्रै दयनीय अवस्थामा छ। आवत जावत गर्नका लागि पनि ठुलो समस्या परेको छ। यस्तै गरेर वार्ड कार्यालय बन्दै गरेको अवस्थामा रङ्गशालामा वार्ड कार्यालय छ। हामी वार्ड कार्यालयमा जाने क्रममा हामी कसरी जाने, के गरेर जाने र बाहिरबाट आउनेहरूलाई पनि एकदम समस्या परिरहेको अवस्था छ। यहाँनिर अब हेर्दाखेरि तपाईँहरूले आफै देख्न सक्नुहुन्छ, एउटा यो सुकुम्बासी र हुकुमबासी भन्ने एउटा क्रम जसरी चलिरहेको छ। उताकोले भन्छ यताकोमा बाटो यताको हुनपर्छ भन्ने छ, यताकोले उता हुनपर्छ भन्ने एउटा द्वन्द्व चल्यो। तर पनि यो एकाता पसम्म त खासै त्यस्तो थिएन, यहाँसम्म पनि गरिदिनुहोस् भन्ने हामीले एकदम रिक्वेस्ट गरेको पनि हो। टोलबाट सबैजना गएर वार्ड कार्यालयमा वार्ड अध्यक्षसँग पनि हामीले कुरा राखेकै थियौँ। उहाँले हुन्छ पछि गर्छु गर्छु भन्दा भन्दै अब अहिले बजेट फ्रिज भयो, अहिले परेको छैन। अहिले अब मुद्दा परिसकेपछि बजेट आउँदैन, पछि अब हामीले गर्छौँ हेर्छौँ भन्ने कुरा गरिराख्नु भएको छ। अब आशा राखिराखेका छौँ हामीले पक्कै पनि।
ए धन्नै क्यामेरा भिजेको
मेरो यहाँबाट खिचिदिनुहोस् न एउटा।
यस्तै।
हामीले त्यो रङ्गशाला मार्गलाई बजेटको व्यवस्था गरेर नाली निर्माण र सडक निर्माण गर्नको लागि बजेटको व्यवस्था गरिसकेका थियौँ। त्यो तत्कालीन अवस्थामा धेरै पटक हामीले चाहिँ त्यो उपकरणहरू लिएर गइयो नाली बनाउन भनेर। त्यो नाली बनाउन जाँदाखेरि त्यहाँको जनताले दिनु भएन। अनि त्यसपछि चाहिँ एक हप्ताभित्रमा 3-4 पटक हामी गइसकेपछि एक हप्ताभित्रमा हामीले निर्णय दिन्छौँ भनेर भनिसकेपछि उहाँले चाहिँ मुद्दा हालेको कारणले गर्दाखेरि हामी चाहिँ त्यो मुद्दा फैसला नहुँदासम्म हामीले काम गर्न पाइएन। अनि तर फेरि मुद्दाको चाहिँ एउटा फेरिस्ता के आयो भने त्यहाँ कसैको घर नभत्काइकन बनाउने भन्ने कुरा चाहिँ भयो। त्यो भत्काउन नपाइने भइसकेपछि भत्काउने भन्दा पनि त्यहाँ सामान्य किसिमको त्यो अलिकति पेटी भत्काउनु पर्ने थियो, त्यो पनि भत्काउन नपाइने, केही पनि गर्न नपाइने भएपछि यो सडकको स्वरूप नआउने भयो, 51 फिट नबन्ने भएको हुनाले हामीले फेरि पनि त्यो बजेटलाई अर्को साल बजेट पार्न सकिएन। र बजेट उहाँहरूको सहमति हुने बित्तिकै अझै पनि फैसला भयो, ठिकै छ, अदालतबाट जेसुकै आए पनि हामीले चाहिँ बाटो बनाउन दिन्छौँ भन्ने किसिमको त्यस्तो किसिमको प्रतिबद्धता आयो भने हामीले तुरुन्तै बजेटको व्यवस्था गर्न सक्छौँ र त्यसलाई हामीले चाहिँ निर्माण गर्न सक्छौँ र पिचै गर्न सकिन्छ अर्को सालमा।
तत्कालको अवस्थामा के हुन्छ? यत्तिकै बिजोको अवस्था छ।
अहिले तत्कालको त्यो बिजोको अवस्था छ, साथीहरू सबै चाहिँ अब 90मा गइसकेर सबैले हामीले काम गर्न नदिए तापनि जनताहरूलाई अप्ठ्यारो परेको हुँदाखेरि हामीले अहिले भर्खरै सामान्य किसिमको त्यो फिलिङ गरेर सामान्य गाडी हिँड्न मिल्ने र चाहिँ मोटरसाइकल मान्छेहरू हिँड्न मिल्ने किसिमले फिलिङ गर्दैछौँ। त्यसलाई चाहिँ फिलिङ गर्दाखेरि पनि देवीनगर साइडबाट केही पानी त्यो एक्जिस्टिङ रोडबाट त्यो नाला बगिरहेको हुँदाखेरि त्यहाँको पानीहरू अलिकति त नालाको रूपमा बग्छ। देवीनगर साइडमा पश्चिम पूर्वतर्फ सडकको पूर्वतर्फ नालीकै रूपमा चाहिँ बग्छ, तर त्यो नालीको रूपमा चाहिँ त्यो कच्ची नाली हुने हुनेछ र चाहिँ पक्की नाली बनाउन हामीले पाएका छैनौँ। जुन दिन हामीले उहाँको सहमति हुन्छ त्यो दिनबाट हामीले त्यही समयबाट नै हामीले बजेट व्यवस्था गरेर पक्की नाली र पिचको काम चाहिँ अगाडि बढाउँछौँ। धन्यवाद।